भजन गरी शयनमा सबै मिली भगवान गरौँ भजन। अरे सबै मिली भगवान गरौँ भजन। अरे सबै मिली भगवान गरौँ भजन।
राधा सर्वेश्वर भगवान को
जय हो।
श्री कृष्णचन्द्र भगवान को
जय हो।
पुरुषोत्तम मास महिमा को
जय हो।
राधा कृष्ण भगवान को। हामी हजुरहरू सबै हिजो आउनु भएको थियो नि हैन? हिजो दिवाकालीन सत्रमा पक्कै आउनु भएको थियो होला। को को आउनु भएको थियो यसो हात उठाउनुहोस् त। हिजो दिउँसो को को आउनु भएको थियो?
ल हात उठाउँदा।
ल अब हात उठाउनेले भन्नु पर्यो हिजोको प्रसङ्ग कहाँ गएर टुङ्गिएको थियो? प्रसङ्ग कहाँ गएर टुङ्गिएको थियो थाहा छ? जय हो राधा सर्वेश्वर भगवानको। एकपटक कुनै गाउँमा गुरुले सत्सङ्ग सुरु गर्नुभएछ के। यस्तै प्रकारले हजुरहरू जस्तै धेरै दर्शनार्थीहरू, श्रद्धालु भक्तजनहरूको ठुलो भिड लागेको थियो। अनि गुरुदेवले व्यासासनमा बसेर भगवानका पावन वाणी, ज्ञानको मार्ग, भक्तिको मार्ग, वैराग्यको मार्गका बारेमा चिन्तन गराउँदै गराउँदै जानुभएको थियो। अब त्यो सत्सङ्ग 11 बजेबाट सुरु भएर रहेछ है। 11 बजेबाट सत्सङ्ग सुरु भएको थियो। सत्सङ्ग चल्दा चल्दै अब कति बजेछ? साँझको 5 बजिसकेछ। साँझको 5 बजिसकेछ। अनि बल्ल गुरुले आँखा खोलेर हेर्नुभएछ क्या। गुरुले बल्ल 5 बजे आँखा खोलेर यसो हेर्नुभएको, अगाडि त्यत्रो टनाटन भक्तगणहरू थिए, तर त्यो 5 बजे आँखा खोलेर हेर्दा त जम्मा एकजना मात्रै बसेको देख्नुभएछ। अब सबै उठेर गइसक्नु भएछ। अनि गुरुले सोध्नुभयो अरे त्यो बस्नुभएको भक्तलाई, बाबु तिमी किन नगएको, तिमी पनि गएको हुन्थ्यो नि भनेर सोध्नुभएछ। अनि ती बसिरहेका भक्तले के भन्थे अरे भने, होइन गुरु, जाने मन त मलाई पनि थियो, तर के गर्नु हजुर जुन आसनमा बसिरहनु भएको छ त्यो आसन मैले घरबाट लिएर आएको थिएँ, अब हजुर नउठिकन पक्कै आसन लान मिलेन, त्यही भएर बसेको भन्थे अरे। बुझ्नुभयो नि? कतै हामी पनि त्यस्तै त बनेका छैनौँ हजुर, हामी कतै त्यस्तै त बन्न पुगेका छैनौँ। किनकि भगवानका पावन वाणीहरू हामीले श्रवण गर्दै अगाडि बढिरहेका छौँ। या गति सामति जति हामीले श्रवण गऱ्यौँ, पुरै हामीले ज्ञान गर्न नसके पनि केही अंश पक्कै ज्ञान गर्नुपर्छ है। केही अंश पक्कै हामीले याद गर्नै पर्छ। नैमिषारण्य नामगिरीको परम पावन भूमिमा सुत नामगिरीका पौराणिक गुरुले आज शौनकादि 88,000 ऋषिहरूलाई अग्रपंक्तिमा राख्दै चराचर जगतमा रहेका कलिकालीन मानवको हितको लागि, हजुर हाम्रो कल्याणको लागि विविध प्रकारका चिन्तनहरू, विविध प्रकारका प्रश्नहरू आज सोध्दै सोध्दै अगाडि बढ्नुभयो। जुन प्रसङ्ग, जुन भगवानका पावन गुणानुवादहरूलाई, यही प्रसङ्गलाई नरनारायण भगवानले बदरिकाश्रममा देवर्षि नारदलाई यही प्रसङ्ग सुनाउँदै हुनुहुन्छ। यही प्रसङ्ग काम्यक नामगिरीको वनमा भगवान श्रीकृष्णद्वारा 12 वर्षे वनवासको जीवन अनि 1 वर्षको गुप्तवासको जीवन व्यतीत गरिरहेका युधिष्ठिरादि पञ्च पाण्डवलाई यही प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ। हामीले हिजोको प्रसङ्गमा मेधावी नाम गरेका ऋषिका छोरी आर्षेको पूर्व जन्मको इतिहासलाई हामीले श्रवण गरेका थियौँ।
तिनै मेधावी नाम गरेका ऋषिका छोरी आर्षी आज द्रुपद राजाकी छोरी द्रौपदी भएर जन्म लिएकी छिन्। ती द्रुपद राजाकी छोरी द्रौपदी आज युधिष्ठिरादि पञ्च पाण्डवकी पत्नी भएर अगाडि बढेकी छिन्। किन हिजो उनले मलाई पतिको सुख चाहिएको छ, म पति सुख खोजिरहेको छु भनेर बारम्बार त्यो घनघोर जङ्गलको बिचमा पिताजीको प्राण त्याग भइसकेपछि ते आर्षी नाम गरेकी कन्याले बडो कष्टका साथमा तपस्या गरिन्। त्यो तपस्याको प्रभावले आशुतोष भगवान शङ्कर भगवान बडो प्रसन्न हुनुभयो, आशीर्वाद प्रदान गर्नुभयो। प्रभु कस्तो आशीर्वाद भने, हेर नानी, तिमीले गरेको जुन यज्ञ छ, तिमीले गरेको जुन तपस्या छ, म अत्यन्त विभोर बनेको छु। यो तपस्याबाट म अत्यन्त आनन्दित बनेको छु। के इच्छा छ वर माग भनेर सोध्नु भएको थियो। आज आर्षी कन्याले अत्यन्त विक्षिप्त बन्दै वरदान के मागिन् भने, प्रभु मलाई पति सुख चाहिएको छ, म विवाह गर्न चाहन्छु। मेरा साथी सङ्गीहरू सबै पतिको सुखका साथमा जीवनयापन गरिरहेका छन् भने प्रभु म 8 वर्ष पार गरिसकेको छु र पनि विवाह हुन सकेको छैन। प्रभु मलाई पति दिनुहोस् भनेर मागेकी हुनाले आज भगवान शिवले वरदान दिनुभयो, हेर नानी, तिमीले पतिको याचना गरेकी हुनाले तिमीलाई 5वटा पतिको सुख मिल्नेछ भनेर आशीर्वाद दिनुभयो। जब 5वटा पतिको सुख तिमीलाई मिल्नेछ भनेर जब आशीर्वाद प्रदान गर्नुभएको थियो, आर्षी कन्याले के भनिन् भने, हे प्रभु, यो संसारमा एउटै नारीले 5वटा पति राखेको यो सुहाउँदैन। यो समाजले भोलि मलाई छिछे दूर दूर गर्दै यो समाजबाट तिरस्कार गर्नेछ। यस्तो अशोभनीय वरदान मलाई होइन, मलाई त एउटै पतिको आवश्यकता हो प्रभु भनेर बिन्ती गरिन्। तथापि भगवान शिव भन्नुहुन्छ, हेर नानी, तिमीलाई पतिको सुख अहिले छैन, यो जन्ममा तिमीलाई विवाहको योग परेको छैन, यो जन्ममा तिमीलाई पतिको सुख प्राप्त हुँदैन। किनकि मेरो प्यारो भक्त, भगवानका प्यारा प्यारा भक्तलाई जब जसले निन्दा गर्छ भने तसले आफ्नो कर्मको फल भोग्नै पर्छ। हेर नानी, तिमीले मेरो पवित्रतम मास महिना, अत्यन्त उत्तम महिना पुरुषोत्तम मासको जुन निन्दा गर्यौ, जुन अपहेलना गर्यौ, अनि मेरो प्यारो भक्त दुर्वासालाई जसरी तिमीले निन्दित गरेर यहाँबाट पठायो, त्यसको कर्मको फल तिमीले भोग्नै पर्छ। त्यही भएर इहलोकमा रहँदासम्म तिमीमा सुख आउँदैन, तर मृत्यु पश्चात भने तिमीले 5 पतिको सुख पाउनेछौ। ती 5 पति बडो शूरवीर हुनेछन्, धार्मिक हुनेछन्, ज्ञानका भण्डारक बन्नेछन्। तिमी ढुक्क बन, यसमा कुनै प्रकारको दुविधा छैन भनेर जुन वरदान दिनुभएको थियो, आज त्यही वरदानको प्रभावले द्रुपद राजाकी छोरी द्रौपदीले आज युधिष्ठिरादि 5 पाण्डवलाई पतिका रूपमा वरण गर्न पुगिन्। बोल राधा सर्वेश्वर भगवानको वनवासको क्रममा दुःख भोगिरहेकी, कष्ट भोगिरहेकी ती द्रौपदीको दुःखलाई देख्न नसकेर भगवान कृष्ण स्वयं त्यो काम्यक नाम गिरीको वनमा प्रवेश गर्नुभयो र दिव्य यो मासको व्याख्या गर्दै अगाडि बढ्नुहुन्छ।
जय हो।
ते मेधावी पुत्री आर्षीको यो प्रसङ्गलाई अन्त्य गर्दै अब भने दृढधन्वा नाम गरेका राजाको इतिहासलाई उजागर गर्नुहुन्छ। हे पाण्डवादि पञ्च पाण्डव, दृढधन्वा नाम गरेका राजा बडो तेजस्वी प्रतापी हुनुहुन्थ्यो। हिजोको प्रसङ्ग हो, हजुर हामीले सुन्यौँ होला। ते दृढधन्वा नाम गरेका राजा बडो ऐश्वर्यवान थिए। उनलाई के लाग्यो, मलाई यो ऐश्वर्यशाली केले बनायो, कुन जन्मको तप थियो, कुन जन्मको आशीर्वाद वा मेरा दिवंगत भएका पितृहरूले वर्षाएको आशीर्वाद हो कि भनेर चिन्ता गर्दै बसिरहेको अवस्थामा एक दिन शिकार खेल्न भनेर घनघोर जङ्गलको बिचमा गएका एउटा सुगाले बडो नम्र वाणीले बोल्यो, हे राजन, तिमी आज चक्रवर्ती राजा भए भनेर मक्ख परेर हिँडिरहेका छौ, के तिमीलाई मर्नु पर्दैन? के तिमी अजर बन्नेवाला हौ र? तिम्रा पिता पुर्खाले के यसै गरी अजर अमर भएर नै बसिरहेका छन् र आज चक्रवर्ती सम्राट भए भन्दैमा मक्ख पर्दैन हिँड। आफ्नो कल्याणको मार्ग, आफ्नो उत्तम मार्ग तिमी आफैले खोज भनेर सुगाले जब उपदेश दियो, अनि त्यही उपदेशबाट अत्यन्त विक्षिप्तता ग्रहण गरेर दृढधन्वा नाम गरेका राजा दरबारमा आएर कसैसित बोल्नु भएन, न पति न पत्नी न प्रजा न मन्त्रीगणहरू, सबैसित नबोलिकन दरबारमा बसिरहेको देखेर उनकी पत्नी बडो भाग्यमानी थिइन्, सुशील थिइन्, पतिव्रत धर्मलाई पालन गर्नेवाले थिइन्। धेरै सम्झाइन् तर पनि राजा बोल्न चाहेनन्। त्यही अवस्थामा एक दिन प्रातःकालीन सत्रमा उदित भएका सूर्य नारायण भगवानलाई अर्घ प्रदान गर्नका लागि हातमा अर्घ लिएर जब राजा उभिएका थिए, त्यही समयमा त्यही राजदरबारमा वाल्मीकि नाम गरेका ऋषिको आगमन भयो। राजाले यसरी वाल्मीकि नाम गरेका ऋषिलाई आउनु भएको देखेर आज राजा बडो भाग्यमानी बन्नुभयो। अत्यन्त खुसी बन्दै, अत्यन्त विभोर बन्दै वाल्मीकि ऋषिलाई गएर स्वागत गर्नुभयो, सम्मान गर्नुभयो, माल्यार्पण गरिदिनुभयो र बिन्ती गर्नुहुन्छ, प्रभु म बडो चिन्तामा परेको छु। आज मलाई यो प्राप्त भएको ऐश्वर्य, यो प्राप्त भएको वैभव अनि मलाई अत्यन्त सुशील भनेको मान्ने, अत्यन्त लोकले सम्मान गर्ने पतिव्रता नारी जुन पत्नी मैले पाएकी छु, यो मेरो ठुलै पुण्यकर्म पूर्वजन्मको पुण्यको प्रभाव पक्कै हुनुपर्छ। प्रभु यो मलाई यो प्राप्त हुनुमा कुन धर्म, कुन यज्ञ र अनुष्ठानको प्रभाव हो प्रभु, मलाई बताइदिनु पर्यो भनेर आज त्यही दृढधन्वा नाम गरेका राजाले आज वाल्मीकि नाम गरेका ऋषिलाई बिन्ती गर्नुहुन्छ। तब वाल्मीकि नाम गरेका ऋषि भन्नुहुन्छ, एवं विलपतस्तस्य विप्रस्य जगतीपते अकाल जदो भ्यागद गर्जयं सदिशो दशः न पापौ बुभुजे चैव पुत्रः पुत्र इति ब्रुवन् एवं विलपतस्तस्य मासो यो विगतस्तदाः। नैमिषारण्य नाम गरेको परम पावन भूमिमा सतनाम गरेका पौराणिक गुरुले आज शौनकादि 88,000 ऋषिहरूलाई यिनै विषयमा चर्चा गर्दै हुनुहुन्छ। हेर राजन, पूर्व जन्ममा तिमी ताम्रपर्ण नदीको तटमा एउटा सुदेव नाम गरेका ब्राह्मण थियो। अब उनका पूर्व जन्मको इतिहास बताउँदै हुनुहुन्छ। पूर्व जन्ममा ताम्रपर्णी नदीको तटमा सुदेव नाम गरेको ब्राह्मण भएर जन्म लिएका थियो। अनि तिम्रो घरमा तिमी हुर्कदै गयो, बढ्दै गयो अनि तिम्रो विवाह गर्ने समय पुगिसकेपछि गौतम ऋषिका छोरी गौतमीका साथमा तिम्रो विवाह सम्पन्न भयो। विवाह सम्पन्न भइसकेपछि हे राजन, तिमीमा बडो वैभव त थियो, सम्पत्ति थियो, वैभवशाली थिए, बडो धनी थिए, धर्म कर्म यज्ञ अनुष्ठान सधैँ गर्दथे। तर गृहस्थी भएका हुनाले त्यो गृहस्थीको पहिलो धर्म भनेको सन्तान को जन्म दिनु थियो। अब गृहस्थीको पहिलो धर्म सन्तानको जन्म दिनु भएको हुनाले ती सुदेव नाम गरेका ब्राह्मण अनि गौतमी नाम गरेकी पत्नीमा सन्तानको जन्म भएन। कैयौँ कालसम्म पनि सन्तानको जन्म नभइसकिसकेपछि ती गौतमी नाम गरेकी पत्नी बडो धार्मिक थिइन्, बडो भगवानका प्रिय थिइन्, भक्तहरूमा अनन्य कोटिमा गनिन्थिन्। ती गौतमीले आफ्ना पति सुदेवलाई धेरै नै सम्झाउँथिन्, हेर पतिदेव, अहिले सन्तानको खोजीमा तिमी नपर, किनकि भलै सन्तानले सुख त देला तर सबै सन्तानले सुख दिन्छ भन्ने छैन नि हेर पतिदेव भनेर सम्झाउनु भएछ। सात्विक सन्तानले भलै हामीलाई सुख दिन सक्ला तर सन्तान जन्मिएर सात्विक बन्छन् भन्ने ग्यारेन्टी छैन। हेर, सबैका सन्तानले सबैलाई सुख दिन्छ भन्ने ग्यारेन्टी होइन। सन्तानले सुख दिन्छन्? ल भन्नुहोस् त हजुर, हामीलाई सन्तानले सुख दिएका होलान् कि नदिएका होलान्? सन्तानले सुख पनि दिन्छन्। हेर्नुहोस् है, सबै सन्तानले दुःख दिनेवाला हुँदैनन्, सन्तान सुख दिनेवाला पनि हुन्छन्, तर धेरै कतिपय सन्तानहरू दुःख दिनेवाला पनि हुन्छन्। आज एक गौतमी नाम गरेकी पत्नीले सुदेव नाम गरेका पतिलाई बिन्ती गर्दैछन्, संसारमा दुःख दिनेवाला पुत्रको जन्म भयो भने, संसारमा सुख नदिनेवाला सन्तानको जन्म दियो भने, हेर बेन जस्तो गति बन्न पुग्यो भने, बेन राजाको इतिहास हामीलाई थाहा छ नि, न यष्टव्यं न दातव्यं न होतव्यं कदा द्विजः। बेन राजाले के भन्थे, महाराज ध्रुवको वंशमा जन्म लिएका हुन्, सात्विक कुलमा जन्म लिएका हुन् तापनि उनको भाव के थियो? मेरो राज्यमा यहाँ कसैले यज्ञ गर्न हुँदैन, कसैले अनुष्ठान गर्न पाउँदैन, कसैले यहाँ देवी देवताका नाममा पूजा गर्न पाउँदैन, दान गर्न पाउँदैन। यदि पूजा गर्ने नै हो भने मेरो गरे हुन्छ, यदि दानै दिने हो भने मलाई दिए हुन्छ भन्दै उनले के भन्थ्यो? न यष्टव्यम न दातव्यम न होतव्यम द्विजाकचित्। यस्तो प्रकारको सन्तानको जन्म भयो भने हे पतिदेव हामीलाई दुःख आउँछ। यस्तो प्रकारको सन्तानको खोजीमा हामी लाग्नु हुँदैन। अब ईश्वरले दिएन यसैमा खुसी हुनुपर्छ, किनकि सन्तानले सुख दिनेवाला छैन। हजुर हाम्रा सन्तानहरू अहिले वैदेशिक यात्रामा छन्, हो नि होइन? सात समुद्र पार बसिरहेका छन्। अनि हजुर हामीले के सोचिरहेका छौँ आज के त्यो वैदेशिक यात्रामा लागेका वैदेशिक जीवन व्यतीत गरिरहेका सन्तानले रेमिट्यान्स पठाउँदैमा के सन्तानको सुख पाइयो होला त? ल गर्वका साथमा आमाहरूले भन्नुहोस् त, रेमिट्यान्स आउँदैमा, त्यो पैसा हाम्रो हातमा आउँदैमा सन्तानको सुख र ममता हजुरहरूले पाउनु भएको छ? त्यो मिल्दैन। हेर्नु, पैसा मात्रै ठुलो कुरा होइन। हजुर हामीलाई चाहिएको बेलामा सन्तानको मर्यादा, सन्तानको सेवा अनि सन्तानको भक्ति हजुर हामीलाई पक्कै आवश्यकता पर्छ। जुन बेलासम्म हामीलाई सन्तानको आवश्यकता कम पर्थ्यो त्यति बेलासम्म ठिकै छ, हाम्रा सन्तानहरू यत्रतत्र सर्वत्र विचरण गर्न बाध्य बन्नै परेको छ। तथापि अब हामी अशक्त बन्यौँ, अब हाम्रो शरीर गतिशील बन्न छोड्यो, अब हाम्रो शरीर शिथिल बन्दै गयो। अब हजुर हामीलाई कसको सहारा चाहियो? अब सन्तानको सहारा चाहियो। अब त्यही सहारा चाहिने बेलामा थाहा छ नि, अब सहारा चाहिने बेलामा सन्तान कहाँ छन्? सात समुद्र पारी छन्। बिचरा बाबा आमा रोगी बनेका छन्, अत्यन्त वृद्ध बनेका छन्। अब सहारा दिनेवाला पात्र यहाँ छैन। भलै उनी रोगी बने होलान्, उनलाई कैयौँ प्रकारका रोगले आक्रमण गर्यो, उनलाई उपचार गर्नको लागि आज चिकित्सालयमा लानुपर्ने अवस्था छ। अब लानेवाला सन्तान यहाँ छैन। अब सन्तानले सुख दियो कि दुःख दियो यो आफैले बुझ्नुहोला। यहाँ त त्यस्तो छैन होला, तर सहर बजारमा घर कति तला हुन्छन् थाहा छ? 4 तले 5 तले घर बनाउँछन् के हेर्नु। जापान, अस्ट्रेलिया, क्यानाडा यहाँ पनि जानुभयो होला है, हाम्रा सन्तान पनि गएका होलान्। 4 तले 5 तले घर निर्माण गर्नुभएको छ। अनि बाबा आमाको उमेर कति भएको छ? 70 देखि माथि पुगेको छ। बाबा आमाको उमेर 70 देखि माथि पुगेको छ। सन्तान सात समुद्र पारी छ। अनि ती बा आमाको बास कहाँ हुन्छ? त्यही 4 तले माथि हुन्छ। अब ती बा आमाले सुख पाए कि दुःख पाए, ती सन्तानले सुख दिए कि दुःख दिए, अब हजुर हामीले आफैले बुझ्नु पर्ला। भन्न खोजेको सबै सन्तान यस्तो नहोला, सन्तानले सुख पनि दिन सक्ला वा दुःख पनि दिन सक्ला। यदि हामीलाई दुःख दिनेवाला सन्तानको जन्म भयो भने गति राम्रो हुन्न हे पतिदेव। अब यो सन्तानको पछि नलागौँ, सन्यासी सर्वथा सुखम। अब हजुर हामीलाई एउटा विकल्प छँदैछ नि, किन पिर मान्नु पर्यो, किन दुःख मान्नु पर्यो? सन्यासी सर्वथा सुखम। सन्यास भइयो भने अब सारा सारा विकारदेखि शून्य भइन्छ अनि विषयदेखि टाढा रहिन्छ। हामीले आफ्नो आत्मकल्याणको मार्ग पक्कै खोल्न सक्छौँ। अब चिन्ता नगर्नु भन्दा ती सुदेव नाम गरेका पतिदेवले पटक्कै मान्नु भएन। राधा सर्वेश्वर भगवानको सुदेव नाम गरेका ती पतिले पटक्कै मान्नु भएन।
जय हो।
अनि अत्यन्त सात्विक भएकी आफ्नी पत्नीको वचनलाई सुनेर हर्षले विह्वल पनि बन्नुभयो। ओहो, मेरो पत्नी यति ज्ञानी, यति ध्यानी, यति धार्मिक विषय, यति नीतिका वचनहरू मलाई प्रदान गरेर सम्झाउने म भाग्य मानिरहेछु भन्ने चिन्तन पनि उनले गरे। तथापि ती सुदेव नाम गरेका वैश्यले, सुदेव नाम गरेका ब्राह्मणले आज के चिन्तन गरे भने, हे पत्नी गौतमी, अब सन्तान त अवश्य नै चाहिन्छ नै, सन्तान भएन भने गया श्राद्ध सतेनापि मुक्तिर्नैव च नैव च।
किनकि विविध प्रकारका पुराणहरूले सन्तानले यदि पिण्डदान दिएन भने, सन्तानले जनदान अन्नदान प्रदान गरेनन् भने ती दिवंगत भएका पितृहरूको उद्धार हुँदैन, यो वेदले भनेको छ। मैले सुनेको छु, जानेको छु, पढेको छु। अब सन्तान त मलाई चाहिन्छ, बरु जाउँ होइन, आज वनभित्र प्रवेश गरौँ, वनमा घनघोर जङ्गलको बिचमा गएर अनन्त दिनसम्म हामी तपस्यामा लीन बनाऔँ भनेर चिन्तन गरे। आज गौतमी र सुदेव नामगिरीका ब्राह्मण तपस्या गर्नका लागि आज घनघोर जङ्गलको बिचमा पुग्नुभयो अनि 5-5 दिनमा सुकेका पातहरू खाएर अत्यन्त कष्टका साथमा तपस्या गर्नुभयो। त्यो तपस्याबाट अत्यन्त प्रसन्न भएका भगवान श्री नारायण प्रकट भएर दर्शन दिनुभयो। नारायण भगवानको।
हरे नारायण नारायण भज परानी, नारायण नारायण भज परानी, यो शरीर जलेपछि हुन्छ खरानी। नारायण